विद्यार्थी मित्रहरू, अघिल्लो क्लासमा मैले अधिकार क्षेत्र अन्तर्गत उच्च अदालतको अधिकार क्षेत्रको बारेमा यहाँहरूलाई छलफल गराएको थिएँ। अब आज सर्वोच्च अदालतको अधिकार क्षेत्र, जुरिस्डिक्सन अफ सुप्रिम कोर्ट भन्ने विषयमा यहाँ केही लेक्चर भन्न गइरहेको छु। तर यो कुरो चाहिँ अनौपचारिक हिसाबले या क्लासमा विभिन्न तरिकाले यहाँहरूलाई आएको छ, अलिकति व्यवस्थित ढङ्गले चाहिँ आज म यसलाई छलफल गराउँछु। अब यसको अधिकार, सर्वोच्च अदालतको अधिकार क्षेत्रको कुरा गर्दा खास गरी हामी संविधानको धारा 133 र न्याय प्रशासन ऐनको दफा 9, 10, 11, 12 मा विशेष व्यवस्था छ। अन्यत्र पनि कुनै कुनै ठाउँमा छ, तर सबभन्दा धेरैको यो संविधानको धारा 133 र न्याय प्रशासन ऐनको यो 9, 10, 11, 12 ले धेरै कभरेज गर्छ। सर्वोच्च अदालतको अधिकार क्षेत्रलाई पनि हामीले पहिलाकै जस्तै अन्य अदालतको जस्तै साधारण, असाधारण र अन्य गरी बुझ्न सक्छौँ। खास गरी साधारण अधिकार क्षेत्र भनेको परम्परागत ढङ्गले चल्ने विभिन्न मुद्दाहरू हेर्ने अधिकार रहेकोलाई हामी बुझ्छौँ। र यसले के भन्छ भने सङ्घीय कानुनले सर्वोच्च अदालतबाट सुरु कारवाही र किनारा आउने मुद्दा हेर्ने अधिकार, साधारण अधिकार सर्वोच्च अदालतलाई रहेको हुन्छ। जनरली सर्वोच्च अदालतले सुरु तहको अदालत सरह काम गर्ने गरी मुद्दा गर्दैन, हेर्दैन। तैपनि कतिपय अवस्थामा यदि संविधानमै त्यस सन्दर्भमा केही व्यवस्था छ या संसदले निर्माण गरेको सङ्घीय ऐनले यो ऐन अन्तर्गतको यो विषयको मुद्दाको सुरु हेरिङ गर्ने अधिकार सर्वोच्च अदालतलाई हुन्छ भन्यो भने त्यो मुद्दामा साधारण क्षेत्र अधिकार ग्रहण गरेर सर्वोच्च अदालतले मुद्दा हेर्छ। जस्तो संविधानमा अहिले के छ, सङ्घीय वा प्रदेश संसदको कुनै निर्वाचित सदस्य, जस्तो सङ्घीय संसदको वा प्रदेश संसदको इलेक्टेड सदस्यमा संविधान वा कानुनले निर्धारण गरेका योग्यता छैनन् भन्ने प्रश्न आयो भने त्यसको टुङ्गो लगाउने अधिकार सर्वोच्च अदालतलाई मात्र रहेको छ। इलेक्सन, प्रदेश संसदको इलेक्सन या सङ्घीय संसदको इलेक्सनभन्दा रिजल्ट डिक्लेयर हुनुभन्दा अगाडि त्यो उम्मेदवार योग्य छ छैन भन्ने कुरा निर्णय गर्ने अधिकार निर्वाचन आयोगलाई हुन्छ। जब इलेक्सन रिजल्ट डिक्लेयर हुन्छ त्यस पछाडि यदि त्यससँग सम्बन्धित विवाद आयो भने यो निर्वाचन सङ्घीय संसद र प्रदेश संसदको निर्वाचनसँग सम्बन्धित विवाद मुद्दा हेर्ने अधिकार सर्वोच्च अदालतलाई मात्रै हुन्छ भन्नाले त्यहाँबाट नै यो सुरु हुने भयो। र पुनरावेदन सुन्ने अधिकार, साधारण अधिकार क्षेत्र अन्तर्गत नै पुनरावेदन सुन्ने अधिकार सर्वोच्च अदालतलाई हुन्छ। यो अभिलेख अदालत, माथिल्लो तहको अदालत भएको कारणले पनि सर्वोच्च अदालतलाई कस्तो कस्तो मुद्दामा पुनरावेदन सुन्ने अधिकार रहन्छ भन्ने कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा पहिला अघिल्लो जुन क्लासमा हामीले भन्यौँ, न्याय प्रशासन ऐनको दफा 8मा, दफा 8 को उपदफा 2 मा उच्च अदालतको अधिकार क्षेत्रको सन्दर्भमा कुरा गर्दा त्यो उपदफा 2, दफा 8 को उपदफा 2 मा के गर्छ कि उच्च अदालतबाट कुनै मुद्दा स्टार्टिङ भएको छ भने उच्च अदालतबाट सुरु भएको कुनै पनि मुद्दामा निर्णय भइसके पछाडि त्यो दफा 8 को उपदफा 2 बमोजिमको उच्च अदालतले गरेको मुद्दाको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ। अर्को, उच्च अदालतबाट 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने गरी फैसला भएको मुद्दा छ भने त्यस्तो मुद्दामा पनि सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ। एउटा अलिकति ख्याल गर्नुपर्ने कुरा के हुन्छ यहाँनिर भन्दा, एकजनाभन्दा धेरै प्रतिवादी भएको मुद्दामा कुनै एकजनालाई दुईजनालाई 10 वर्ष वा सोभन्दा बढी कैद सजाय भयो, कुनै प्रतिवादीलाई 10 वर्षभन्दा कम जस्तो 2 वर्ष, 5 वर्ष, 7 वर्ष कैद सजायको फैसला भयो भने 10 वर्षभन्दा बढी कैद सजाय हुने व्यक्तिको सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउने भइसकेपछि सोही मुद्दामा 10 वर्षभन्दा कम सजाय भएको मान्छेले सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउँछ कि पाउँदैन भन्दा यसमा एकरूपता ल्याउनको लागि पनि त्यो मुद्दामा कसैलाई 10 वर्ष वा सोभन्दा बढी कैद सजाय भइसकेको छ, भएको छ भने उसको सहप्रतिवादी को-अक्युजको हकमा जति कम सजाय भए तापनि त्यसलाई पनि सर्वोच्च अदालतमा अपिल गर्न पाउँछ। भनेपछि उच्च अदालतबाट 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने गरी फैसला भएको मुद्दामा प्रतिवादीहरूलाई कम या बेसी सजाय नै भएको छ भने, थोरै सजाय भएको छ भने पनि त्यो कसैलाई त 10 वर्षभन्दा बढी भयो या 10 वर्ष कैद सजाय भयो भने त्यो मुद्दामा प्रतिवादीले चाह्यो भने सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउँछ। अर्को, यो 3 वर्षभन्दा बढी कैदको सजाय भएको, 5 लाख रुपियाँभन्दा बढी जरिवाना भएको वा 25 लाख रुपियाँभन्दा बढी बिगो भएको मुद्दामा सुरु अदालतले पुनरावेदनको रोहमा निर्णय गर्दा आंशिक वा पुरै बदर गरेको मुद्दामा सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ। यो पोइन्ट अलि फेरि दोहोऱ्याएर हेर्नु, अलिकति कन्फ्युजिङ टाइपको पनि छ। यदि 3 वर्षभन्दा बढी कैद सजाय भएको छ वा 5 लाख रुपियाँ भन्दा बढी जरिवाना भएको छ वा 25 लाखभन्दा बढी बिगो छ भने त्यस्तो मुद्दामा उच्च अदालतले पुनरावेदन सुनेर फैसला गर्दा तल्लो अदालतले गरेको फैसलामा त्यसलाई बदर गरेको छ पुरै वा पार्सियल्ली आंशिक रूपमा बदर गरेको छ र माथिको यो तीनवटा कन्डिसन मध्ये कुनै एउटा कन्डिसन छ भने सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ। होइन, यो 3 वर्ष कैदको प्रसङ्ग छैन, 5 लाख रुपियाँ जरिवाना भएको अवस्था पनि छैन, बिगो पनि 25 लाखभन्दा कम छ, त्यस्तो मुद्दा उच्च अदालतले पुनरावेदन सुन्ने बेलामा तल्लो अदालतले गरेको फैसलालाई उल्टाएको छ, चेन्ज गरेको छ भने पनि सर्वोच्च अदालतमा पुनरावेदन लाग्दैन। सर्वोच्च अदालतमा पुनरावेदन लाग्नको लागि के हुनु पर्यो भने यो तीनवटा माथिको एलिमेन्ट मध्ये कुनै एउटा एलिमेन्ट हुनु पर्यो। यो 3 वर्ष, 5 लाख या 25 लाखको एलिमेन्ट मध्ये कुनै एउटा एलिमेन्ट हुनु पर्यो र उच्च अदालतले फैसला गर्दा तल्लो अदालतले गरेको फैसलालाई अल्टर गरेको, त्यो फुल या पार्सियल पनि हुनसक्छ, चेन्ज गरेको छ भने मात्रै सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ। सो बाहेक सङ्घीय कानुन बमोजिम सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने अन्य मुद्दा जस्तो विशेष अदालतले, ऐनले के भन्यो, विशेष अदालतले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ भन्यो। राजस्व न्यायाधिकरणले गरेको फैसलामा सर्वोच्च अदालतमा पुनरावेदन गर्नु अगाडि अनुमति माग्नुपर्छ भन्यो। वैदेशिक रोजगार न्यायाधिकरणले गरेको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ भन्यो। त्यस कारणले कुनै कानुनले यस कानुन अन्तर्गत तल्लो अदालतले गरेको फैसलामा सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ भनेर उल्लेख भएको छ भने त्यस्तो मुद्दामा पुनरावेदन सुन्ने अधिकार सर्वोच्च अदालतलाई हुन्छ। मैले यहाँहरूलाई अहिले दुईटा कुरा भने, एउटा सुरु मुद्दा हेर्छ सर्वोच्च अदालतले, जस्तो सांसदको अयोग्यता सम्बन्धी प्रश्न त्यो निकै कम हुन्छ। दोस्रो मुख्य काम पुनरावेदन सुन्छ। पुनरावेदन सुन्दाखेरि तल्लो अदालत मध्ये उच्च अदालतले पहिलोचोटि दफा 8 को उपदफा 2 अन्तर्गत फैसला गरेको छ भने त्यो फैसलामा सर्वोच्च अदालतमा अपिल लाग्यो। कुनै मुद्दामा 10 वर्ष वा सोभन्दा बढी कैद सजायको फैसला भएको छ उच्च अदालतबाट भने त्यसको विरुद्ध सर्वोच्च अदालतमा अपिल लाग्यो र यो 3 वर्ष वा 5 लाख वा 25 लाख बिगो भएको सन्दर्भमा तल्लो अदालतले गरेको फैसलालाई उच्च अदालतले चेन्ज गरेको छ फुल वा पार्सियल रूपमा भने त्यस सन्दर्भमा पनि सर्वोच्च अदालतमा पुनरावेदन लाग्यो र कानुनले सर्वोच्च अदालतमा पुनरावेदन लाग्नेछ भनेर भनेका तोकेका मुद्दाहरूमा पनि सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ। अर्को साधक, यो अघिल्लोचोटि पनि आइसक्यो उच्च अदालतको सन्दर्भमा पनि साधक बनेको फैसला मिलेको छ कि छैन भन्ने सन्दर्भमा पक्षले पुनरावेदन गरेन भने पनि सर्वोच्च अदालतमा पेश गर्नुपर्छ उच्च अदालतले गरेको फैसला उप र त्यो फैसला सर्वोच्च अदालतले चेक गर्छ, इभ्यालुएसन गर्छ। यदि पक्षको अपिल आयो भने त यो साधकको जरुरी हुँदैन, त्यसको रेकर्ड डिलिट गरे पनि हुन्छ। तर पुनरावेदन आएन भने सर्वोच्च अदालतले उच्च अदालतले गरेको फैसलालाई आफै मूल्याङ्कन गर्नुपर्छ भन्ने सन्दर्भमा हो। उच्च अदालतले जन्मकैदको सजाय हुने ठहर गरेको मुद्दामा 35 दिनभित्र उच्च अदालतले सर्वोच्च अदालतमा मिलेको छ कि छैन भनेर पठाउँछ र त्यसरी आइसके उच्च अदालतबाट आएको त्यो मिसिल अध्ययन गर्छ सर्वोच्च अदालतले। जसलाई सजाय भएको छ जन्मकैदको सजाय, उसले सर्वोच्च अदालतमा अपिल गरेको छ भने यो साधक जरुरी छैन भन्छ, अपिलबाटै इभ्यालुएसन गर्छ। यदि अपिल परेको छैन अथवा धेरैजना प्रतिवादी थिए, कसैको अपिल पर्यो कसैको परेन भने पनि सर्वोच्च अदालतले मूल्याङ्कन गर्ने अधिकार रहन्छ। अर्को यो साधारण अधिकार क्षेत्र अन्तर्गत अन्तर्कालीन आदेश उप निवेदन सुन्ने अधिकार। 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा थुनछेक आदेश उप तल्लो अदालतले गरेको आदेश उप सर्वोच्च अदालतमा यो निवेदन दिन पाइन्छ। खास गरी यो सामान्यतया यसरी अन्तर्कालीन आदेश उप निवेदन सुन्ने अधिकार एक तह माथिल्लो अदालतलाई मात्रै हुने हो। जस्तो उदाहरणको लागि जिल्ला अदालतले थुनछेक सम्बन्धी आदेश गरे उप उच्च अदालतमा निवेदन लाग्छ र उच्च अदालतले गरेको निवेदन अन्तिम हुन्छ। तर 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने मुद्दा छ भने त्यस्तोमा दुई तह उच्च अदालतमा र सर्वोच्च अदालतमा समेत निवेदन दिने सक्ने अधिकार हुन्छ र त्यो कुनै मुद्दा चलिरहेको तल्लो अदालतमा चलिरहेको मुद्दामा कानुनी त्रुटि वा कार्यविधि सम्बन्धी अनियमितताको प्रश्न छ भने मुद्दामा फैसला हुनुभन्दा अगावै गरिएका यस प्रकारका आदेशहरू उप सर्वोच्च अदालतमा निवेदन दिने अधिकार छ। सर्वोच्च अदालतले यस्तो निवेदन सुनेर तल्लो अदालतको आदेश मिलेको या नमिलेको भन्न सक्छ। र अर्को यो दोहोऱ्याउने रिभ्यू भनौँ, सर्वोच्च अदालतले देहायका अवस्थामा उच्च अदालतले गरेको फैसला मिलेको छ कि छैन भनेर दोहोऱ्याएर हेर्न सक्ने अधिकार छ। जुन मुद्दामा सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाइँदैन त्यस्तो मुद्दामा भएको फैसलामा यहाँ चारवटा एलिमेन्ट छ। यो चारवटा एलिमेन्ट मध्ये कुनै एलिमेन्ट छ भन्ने देखिन्छ भने सर्वोच्च अदालतमा निवेदन दिन सकिन्छ। यो सर्वोच्च अदालतमा दोहोऱ्याइ पाऊँ भनेर दिने निवेदन पुनरावेदन जस्तो अधिकारको रूपमा आउँदैन। यो चारवटा मध्ये कुनै पनि एलिमेन्ट रहेको पुष्टि हुने गरी सर्वोच्च अदालतमा निवेदन दिन पाइन्छ र उच्च अदालतको फैसला वा आदेशमा गम्भीर संवैधानिक वा कानुनी त्रुटि भएको, संविधानकै प्रतिकूल हुने गरी, कानुनको प्रतिकूल हुने गरी, त्यसमा गम्भीर उल्लङ्घन हुने गरी तल्लो अदालत या उच्च अदालतले फैसला गरेको देखिन्छ भने निवेदन दिन पाइयो। सर्वोच्च अदालतले संस्थापित गरेको नजिर कानुनी सिद्धान्त तल्लो उच्च अदालतले पालना गरेन वा गलत व्याख्या गर्यो, गलत किसिमले व्याख्या गरेर कुनै आदेश या फैसला गरेको छ अथवा उच्च अदालत तल्लो अदालतमा सरकारी वा सार्वजनिक सम्पत्ति सम्बन्धी विवाद समावेश भएको मुद्दामा मिसिल संलग्न प्रमाणको उचित मूल्याङ्कन नभएको कारणले सरकारी वा सार्वजनिक सम्पत्ति हिनामिना भएको, त्यस्तो सम्पत्तिमा क्षति पुगेको छ भने पनि मुद्दा दोहोऱ्याइ पाउने अधिकार क्षेत्र ग्रहण गर्न पाइन्छ। जस्तै बालक, महिला, अपाङ्गता भएका व्यक्ति, मानसिक रोगबाट पीडित वा 75 वर्ष उमेर पुरा गरेको व्यक्तिको उचित प्रतिनिधित्व हुन सकेको छैन, त्यसरी प्रतिनिधित्व नभएको कारणले तल्लो अदालतले गरेको फैसलामा तात्विक असर पर्ने अवस्था छ, उचित प्रतिनिधित्व नभएको कारणले भने यो अवस्थामा पनि सर्वोच्च अदालतमा मुद्दा दोहोऱ्याइ पाऊँ भनेर निवेदन दिन सकिन्छ। अर्थात् सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने मुद्दामा खास गरी उच्च अदालतबाट भएको फैसलामा कानुनी वा संवैधानिक त्रुटि, गम्भीर खालको त्रुटि भएको, नजिरको पालना नगरेको वा यो तल्लो 4 ग र घ खण्डमा उल्लेखित अवस्था देखिन्छ भने दोहोऱ्याइ पाउने निवेदन दिन सकिन्छ। दोहोऱ्याइ पाउने निवेदन दिँदाखेरि उच्च अदालतले फैसला गरेको थाहा पाएको मितिले 45 दिनभित्र सर्वोच्च अदालतमा निवेदन दिन पर्छ। त्यो फैसला गर्ने अदालत मार्फत पनि हुनसक्छ, थुनामा रहेको मान्छेले कारागार मार्फत पनि हुनसक्छ, वा स्वयं आफै सर्वोच्च अदालतमा उपस्थित भएर पनि निवेदन दिन सकिन्छ। यस्तो निवेदनमा सुरुमा त्यो अवस्था छ कि छैन भनेर हेरिन्छ र त्यो अवस्था देखियो भने अर्को पक्षलाई झिकाउने गरी आदेश हुनसक्छ या पहिला मिसिल नआएको हुँदाखेरि यसमा मिसिल मगाउने आदेश हुनसक्छ। त्यसरी इभ्यालुएसन गर्दाखेरि माथिका यो चारवटा बुँदामध्ये कुनै बुँदा छ भन्ने कुरो पुष्टि भयो भने दोस्रो पक्षलाई झिकाउने अर्थात् त्यसलाई निस्सा दिने भनिन्छ। त्यो अवस्था आयो भने बल्ल यो निवेदन अपिल सरह दर्ता हुन्छ र अपिलको प्रक्रिया यसमा लागू हुन्छ। अर्थात् अपिल सुरुमै अपिल सरह दर्ता हुन नसक्ने खालका मुद्दामा निवेदन दिएर अदालत कन्भिन्स भयो भने, विपक्षीलाई झिकाउने आदेश गर्ने अवस्था देखियो भने आदेश गर्छ र त्यो आदेश भइसकेपछि पुनरावेदन सरह हुन्छ, त्यो त्यसअनुसार पुनरावेदनमा दर्ता हुन्छ र मूल्याङ्कन गरिन्छ। अर्को यो पुनरावलोकन सम्बन्धी व्यवस्था, खास गरी यो दोहोऱ्याइ पाउँ र पुनरावलोकन गर्ने भन्ने कुरा सर्वोच्च अदालतलाई मात्रै छ, अरू हाम्रो सन्दर्भमा उच्च अदालतलाई, जिल्ला अदालतलाई यस्तो अधिकार छैन। दोहोऱ्याइ पाउँ भन्ने कुरा मैले भनिसकेँ कि उच्च अदालतले गरेको फैसलामा त्रुटि छ भने सर्वोच्च अदालतले त्यसलाई रिभ्यू गर्ने कुरो भयो। यो पुनरावलोकन भनेको चाहिँ स्वयं सर्वोच्च अदालतले गरेको फैसलामा सर्वोच्च अदालतले गरेको फैसला जस्तो त्यसमा पनि लार्जर फुल बेन्च, बृहत पूर्ण इजलास वा संवैधानिक इजलासले गरेको फैसलामा पुनरावलोकन सन्दर्भ आउँदैन, मिल्दैन। सो बाहेक भन्दा बित्तिकै एकल इजलास, संयुक्त इजलास या पूर्ण इजलास, तीन प्रकारका इजलासमध्ये कुनै इजलासले, सर्वोच्च अदालतको कुनै इजलासले गरेको फैसलामा तात्विक असर पर्ने खालको मेटेरियल असर गर्ने, मेटेरियल तरिकाले अथवा तात्विक असर पर्ने किसिमको कुनै प्रमाण रहेछ, जुन कुरो मुद्दाको किनारा भएपछि, फैसला भएपछि मात्र सम्बन्धित पक्षलाई थाहा भएको देखियो। अंश मुद्दाको सन्दर्भ त्यो एक्जाम्पल हेरौँ। सन्दर्भ थियो छोरा काका र भतिजकोहरूको बिचमा, काका र भतिजको बिचमा अंशको मुद्दाको विवाद थियो। पहिला थाहा भएन अंश गर्नुपर्ने भनेर फैसला भयो। पछि के पत्ता लाग्यो कि होइन, यिनीहरूको बाबुकै बिचमा बेलामै अंश भएको रहेछ भन्ने कुरो पछि देखियो, पत्ता प्रमाणित भयो भने यो ग्राउन्डमा निवेदन दिन सकिन्छ। सर्वोच्च अदालतबाट संस्थापित नजिर वा कानुनी सिद्धान्तको अगेन्स्टमा गएर फैसला भएको छ भने पनि सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिन सकिन्छ। यो यसलाई हामी रिभिजन भनौँ अङ्ग्रेजीमा पुनरावलोकनलाई। भेरी भेरी लिमिटेड ग्राउन्ड, सर्वोच्च अदालत आफैले गरेको फैसला पुनः चेक गर्ने कार्यलाई पुनरावलोकन भनियो। त्यो धेरै कम अवस्थामा आउँछ र कि जस्तो फैसला जे भयो त्यो फैसलालाई नै फरक पर्ने खालको, तात्विक असर पर्ने खालको प्रमाण फैसलापछि भेटिएको स्थितिमा वा प्रष्ट रूपमा नजिर वा कानुनी सिद्धान्त विरुद्ध गएर फैसला गरेको देखिन्छ भने फैसला प्रमाणित भएको मितिले 60 दिनभित्र सर्वोच्च अदालतमै निवेदन दिनुपर्छ। त्यसलाई पुनरावलोकन निवेदन भनिन्छ। पुनरावलोकनको निवेदन पहिला फैसला गर्ने न्यायाधीश बाहेकको न्यायाधीशहरूको इजलासमा रहन्छ। उनीहरूले पहिला यसलाई हेर्छन्, निवेदनलाई हेर्छन्, बहस हुँदैन। निवेदन हेरिँदाखेरि यदि परिवर्तन गर्नुपर्ने जस्तो देखियो भने दोस्रो पक्षलाई झिकाउने आदेश, निवेदक या दोस्रो पक्षलाई पनि झिकाउने आदेश हुन्छ, त्यसलाई निश्चय दिएको भनिन्छ। त्यस्तो निश्चय दिएको स्थिति छ भने यसको बारेमा पुनः मूल्याङ्कन गर्ने गरिन्छ। यसरी पुनरावलोकन सम्बन्धी व्यवस्था, दोहोऱ्याइ पाउँ हेर्ने व्यवस्था सर्वोच्च अदालतलाई छ। यो पुनरावलोकन भन्दै गरेको मैले न्यायिक पुनरावलोकन चाहिँ होइन, यो मुद्दाको पुनरावलोकन। सर्वोच्च अदालतले गरेको फैसलाको आफै रिभिजन गर्ने कुरा मात्रै गरेको हो, न्यायिक पुनरावलोकनको सन्दर्भ फरक हो। अर्को यो साधारण मुद्दामा साधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतलाई आफ्नो वा उसको मातहतको अदालत निकायहरूको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेको छ, अवज्ञा गरेको छ, यसलाई अपहेलना गरेको छ भने उसलाई 1 वर्षसम्म कैद गर्ने वा 10,000सम्म जरिवाना गर्ने वा दुवै सजाय गर्ने वा अन्य कुनै उपयुक्त सशर्त आदेश गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। त्यो हामीले के बुझ्नु पर्यो, यो विभिन्न अदालतहरूलाई हुन्छ यो अपहेलना, कन्टेम्प्ट अफ कोर्टमा कारवाही चलाउने अधिकार, तर उनीहरूलाई आफ्नै अदालत या आफू मातहतको अदालतको हुन्थ्यो भने सर्वोच्च अदालतलाई सम्पूर्ण देशभरिकै कुनै पनि न्यायिक निकायको सन्दर्भमा या स्वयं सर्वोच्च अदालतकै अपहेलना गरेको अवस्थामा कारवाही गर्ने गरी अधिकार पाएको छ। त्यस कारणले सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्रभित्र सुरु मुद्दा हेर्ने अधिकार, पुनरावेदन सुन्ने अधिकार, साधक जाँच गर्ने अधिकार, अन्तर्कालीन निवेदन उप अन्तर्कालीन आदेश उप निवेदन सुन्ने अधिकार, मुद्दा दोहोऱ्याइपाउँ भनेर हेर्ने अधिकार, पुनरावलोकनको अधिकार र अपहेलनामा कारवाही गर्ने अधिकार रहेको छ। असाधारण अधिकार खास गरी सर्वोच्च अदालतलाई संविधानले प्रदान गरेको मौलिक हकको प्रचलनको लागि वा अर्को उपचारको व्यवस्था नभएको वा व्यवस्था भए पनि त्यति इफेक्टिभ नभएको कानुनी हकको प्रचलनको लागि संवैधानिक मौलिक हक वा अन्य उपाय नभएको कानुनी हकको प्रचलनको लागि वा सार्वजनिक हक सरोकारको विवादमा प्रश्नमा त्यसलाई हेरेर आवश्यक उपयुक्त आदेश जारी गर्ने असाधारण अधिकार सर्वोच्च अदालतलाई हुन्छ। जस्तो यस अन्तर्गत विशेष गरी बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा, यी पाँच खालका जुन रिट निवेदन हुन्, हामी पहिले पनि छलफल गरिसकेका छौँ। यी पाँच प्रकारका रिट हेर्ने अधिकार छ। यो हेर्ने ख्याल गर्नुहोस्, अधिकार परीक्षा लगायत जुनसुकै उपयुक्त आदेश जारी गर्न सक्नेछ भनेपछि सर्वोच्च अदालतलाई यसले लिमिट गर्दैन। यस्तो मौलिक हकको प्रचलन गर्नुपर्ने अवस्था छ वा अन्य इफेक्टिभ रिमेडिज नभएको, अल्टरनेटिभ रिमेडिज नभएको कानुनी हकको सन्दर्भमा पनि सर्वोच्च अदालतले यो निवेदनहरू, रिट निवेदनहरू हेर्ने अधिकार राख्छ। यो कुरा मैले धेरै यो अघिल्लो रिट निवेदनको कार्यविधिको सन्दर्भमा, रिटको परिचयको सन्दर्भमा हामी छलफल गरिसकेका हुनाले त्यसलाई पनि यहाँले सम्झन जरुरी रहन्छ। र यो असाधारण अधिकार क्षेत्र अन्तर्गत अलिकति यो रिटहरूमध्येकै हो, तर पनि यो एउटा न्यायिक पुनरावलोकनको कुरो जसलाई मैले जुडिसियल रिभ्यू भनेर क्लासमा छलफल गराइसकेको छु, यो धेरै महत्त्वपूर्ण रहेको छ। किनभने यस संविधानद्वारा, नेपालको संविधानद्वारा प्रदान गरेको मौलिक हक उप अनुचित बन्देज लगाउने गरी वा अन्य कुनै कारणले गर्दा सङ्घीय संसदले बनाएको कानुन संविधानसँग बाजिएको छ भने, प्रदेश सभाले बनाएको कानुन संविधान वा सङ्घीय संसदले बनाएको कानुनसँग बाजिएको छ, अमिल्दो छ भने, वा नगरसभा वा गाउँसभाले बनाएको कुनै कानुन संविधान, सङ्घीय कानुन वा प्रादेशिक कानुनसँग बाजिएको छ भने त्यस्तो खालको बाजिएको होल अथवा त्यसको कुनै पार्ट, भाग बदर घोषित गरी पाऊँ भने कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन सक्छ। यसमा यो ओपन छ, लोकस स्ट्यान्डाई ओपन छ। यदि संसदले बनाएको कानुन संविधानसँग बाजिएको छ या त्योभन्दा प्रदेशको सन्दर्भमा वा स्थानीय तहको सन्दर्भमा कुरा गर्दा सङ्घीय संसदले बनाएको कानुनसँग बाजिएको स्थिति छ भने त्यो कानुनको सम्बन्धित पार्टलाई असंवैधानिक, अल्ट्रा भाइरस घोषित गर्नको लागि कुनै पनि नागरिकले निवेदन दिन सक्छ। त्यसरी दिएको निवेदन बाजिएको देखिएमा, अल्ट्रा भाइरस गर्नुपर्ने अवस्था देखिएमा, अमान्य घोषणा गर्नुपर्ने अवस्था देखिएमा त्यो कानुनलाई अमान्य घोषित गर्ने महत्त्वपूर्ण अधिकार सर्वोच्च अदालतलाई छ। जस्तो मैले पहिला पनि छलफलमा बताएको छु, यो मनबहादुर विश्वकर्माको जातीय छुवाछुतसँग सम्बन्धित कानुनी व्यवस्थाको सन्दर्भमा, देवेन्द्र आलेसले हाल समेतको मुद्दामा भएको यो बालबालिका सम्बन्धी ऐनसँग सम्बन्धित दफाको एउटा पार्टलाई अल्ट्राभाइरस गर्ने सन्दर्भमा, लीलामणि पौडेलले हालेको कानुनी सहायता सम्बन्धी नियमावलीलाई अल्ट्राभाइरस गर्ने सन्दर्भमा सर्वोच्च अदालतलाई भएको जुन असाधारण अधिकार क्षेत्र अन्तर्गत कानुन पार्लियामेन्टले बनाएको कानुनलाई पनि असंवैधानिक घोषणा गर्न सक्ने अधिकार सर्वोच्च अदालतलाई प्राप्त रहेको छ। सो बाहेक अब यहाँहरूले अलिकति मैले यहाँ अहिले यसमा पावर पोइन्टमा राखिनँ, प्रेजेन्टेसनमा थोरै होला। यो सर्वोच्च अदालतलाई साधारण र असाधारण बाहेक अन्य के अधिकार छ त भन्दा खास गरी उसले सारा मूल्याङ्कन अनुगमन गर्न सक्ने, निरीक्षण गर्न सक्ने, मेलमिलाप सम्बन्धी कामहरू हेर्न सक्ने, वैतनिक कानुन व्यवसायीको नियुक्ति सम्बन्धी काम गर्न सक्ने, आफ्नो अदालतको सन्दर्भमा वा अन्य अदालतको सन्दर्भमा पनि त्यो वैतनिक कानुन व्यवसायीसँग सम्बन्धित नियमावलीहरू, गाइडलाइनहरू बनाउन सक्ने र सर्वोच्च अदालतलाई अर्को महत्त्वपूर्ण कुरा विभिन्न न्याय प्रशासनसँग सरोकार राख्ने विविध प्रकारका नियमावलीहरू निर्माण गर्ने अधिकार राख्छ। खास गरी त्यो सर्वोच्च अदालतको फुल कोर्ट हुन्छ, फुल कोर्ट पूर्ण बैठक हुन्छ। पूर्ण इजलास र पूर्ण बैठक भन्ने कुरा फरक कुरा हो। पूर्ण बैठकमा देशको कानुनले दिए अनुसार न्याय प्रशासनसँग सरोकार राख्ने नियमावलीहरू निर्माण गर्ने अधिकार छ। जस्तो उदाहरणको लागि सर्वोच्च अदालत नियमावली, उच्च अदालत नियमावली, जिल्ला अदालत नियमावली, संवैधानिक इजलाससँग सम्बन्धित नियमावली वा यो देवानी कार्यविधिसँग सम्बन्धित नियमावली, फौजदारी कार्यविधिसँग सम्बन्धित नियमावलीहरू, बालबालिकासँग सम्बन्धित नियमावलीहरू, विविध खालका नियमावलीहरू निर्माण गर्ने अधिकार सर्वोच्च अदालतले राख्छ। यो पनि विशेष खालको व्यवस्था हो। दोस्रो, अब अर्को यहाँहरूले हेर्नुपर्ने, अध्ययन गर्नुपर्ने कुरा के छ भने विभिन्न ठाउँमा जस्तो प्रधान न्यायाधीश संवैधानिक परिषदको सदस्य भएको नाताले या प्रधान न्यायाधीश न्याय परिषद वा न्याय सेवा आयोगको अध्यक्ष भएको नाताले विभिन्न ठाउँमा उहाँले काम गर्नुपर्ने हुन्छ। मेलमिलाप सम्बन्धी ऐनमा, बालबालिका सम्बन्धी ऐनमा, मेलमिलाप परिषदमा वा त्यो बालबालिकासँग सम्बन्धित एउटा परिषद जस्तो केन्द्रीय निकाय छ, बाल न्याय समितिमा सर्वोच्च अदालतकै मान्य न्यायाधीशकै अध्यक्षतामा यस्ता समितिहरू रहने भएको हुनाले त्यहाँ रहेर काम गर्ने कुरा अथवा पनि छन्। नियमावलीहरू बनाउने सन्दर्भमा या कुनै कानुन व्यवसाय अधिवक्तालाई वरिष्ठ अधिवक्ताको उपाधि दिने सन्दर्भमा, हरेक सन्दर्भमा यो पूर्ण बैठकले पनि अधिकार राख्छ। र खास गरी मुद्दा मामिलासँग सम्बन्धित कुरा गर्ने हो भने साधारण र असाधारण अधिकार अन्तर्गत यो अदालतलाई धेरै विविध खालका अधिकारहरू रहेको छ। यहाँहरूले त्यही अनुसार नै हेर्नुपर्ने हुन्छ।